नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ।
मेरो नाम चाहिँ निलु राई हो। म यहाँ कालिम्पोङ एल- शद्दाईबाट मेरो सानो साक्षी दिन लागेको छु। हुन त म बोल्नुमा अलिकति मेरो शब्द राम्रो छैन, तर पनि कोसिस चाहिँ गर्छु म है भन्नुको लागि। सबैले मलाई चिन्नु पनि हुन्छ है, जान्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ, देख्नु पनि भएको होला, धेरैले नै मलाई चिन्छ पनि। तर पनि म आजको दिनमा प्रभुको दया अनुग्रह भएको कारणले गर्दा प्रभुको आगमन भएन, हामीलाई पनि समय प्रभुले दिनुभयो। र आज धेरै वर्षको बादमा म हुन त एल- शद्दाईमै अहिले घरीमा यहीँ छु, प्रभुको घरमा बसेको छु। र मैले पनि इच्छा धेरै गरेर त होइन, तर आज कतिले गवाई साक्षी दिइरहेको कारणले गर्दा मलाई पनि भनिरहनु भएको थियो भाइले, तपाईँले नि दिनुहोस् न बढी सानो गवाई साक्षी भनेर भन्नुभएको कारणले गर्दा आज म पनि तपाईँहरूको समक्षमा आएर मेरो भाषा त तपाईँहरूले कति गल्ती हुन्छ होला बोल्नुमा, त्यस कारण मलाई क्षमा गर्नुहोस्, म पहिला नै माफी चाहन्छु। अनि म चाहिँ एउटा अब के भन्नु, म एउटा आमाकै गर्भदेखि पापमा जन्मेको मान्छे, पापिनी भएर जन्मेर हुर्की बढिकन आज रहेको कारणले गर्दा म मेरो जन्मस्थान चाहिँ सलुवा कलकत्ता भन्छ, खडगपुर, त्यहाँको हो म। म त्यहाँ जन्मेर त्यहीँ हुर्की बढिकन जीवन व्यतीत गरिरहेको अवस्थामा थिएँ। अनि मेरो आशाहीन जीवन भएको कारणले गर्दा मैले कहिले पनि आज जिउँदो परमेश्वरलाई त खोजिनँ, अनि देखि ईश्वरलाई पनि मैले मेरो जिउँदो परमेश्वरलाई पनि मैले पाएको थिएन। म यस्तै जीवन व्यतीत गरिरहेको अवस्थामा आज यस कारणले गर्दाखेरि म चाहिँ अन्तमा मैले मेरो हृदयमा चाहिँ शान्ति थिएन, मेरो हृदयमा कुनै प्रकारले पनि शान्ति थिएन। किनभने हुन त म मेरो जन्मस्थान सल्लाह कलकत्ता भए पनि आज त्यहाँनिर रहेर यस्तै जीवन धर्म कर्म गरेर बसिरहेको अवस्थामा थिएँ। अन्तमा मैले मेरोमा हृदयमा शान्ति नभएको खण्डमा शान्तिको खोज त थियो मेरो हृदयमा, तर पनि म अब जीवन चाहिँ मेरो यस्तै बर्बाद भएको थियो। अनि अन्तमा म एउटा टुरी नै हो मेरो शाखा सन्तानमा भन्दा आज मेरो अरू सन्तान त 5 दाजुहरू, हामी 4 बहिनी हो, तर अन्तमा जिएको रहेको कारणले हामी दुई बहिनी र दुई भाइ मात्रै थियौँ। अनि मेरो दिदी चाहिँ अब बिहा भएको कारणले गर्दा म सानै उमेरदेखि नै दिदीको घरमा हुर्की बढिकन रहेको अवस्थामा थिएँ। अनि अब घरमा त थाहै हुन्छ, सबैलाई थाहा छ यस्तो कुरामा, किनभने हामीले जिउँदो परमेश्वरलाई पाएन भने मन अशान्तिले भरेर गएको हुँदो रहेछ। अनि खोजी त हुन्छ तर पाएको हुँदैनौँ, चाहना त हुन्छ तर भेटाउन सक्दैनौँ। यस्तो जीवन मेरो पनि थियो। अनि मेरो भेना चाहिँ अब उहाँ नोकरी गर्नुहुन्थ्यो एफआईमा, अनि सुबेदार थिए। अनि म सानैदेखि नै, सानै उमेरदेखि नै भेना दिदीले मलाई हुर्काई बढाइकन राखेको कारणले गर्दाखेरि म भेना दिदीकै घरमा रहनसहन गरेर बसिरहेको थिएँ। अन्तमा हुर्किँदै जाँदा अब भनेको जस्तो हुन्छ, अब हुने त एउटा सुविधाको साली, तर मैले पढ्नु चाहिँ सकिनँ। एउटा हाम्रो हिन्दी स्कुल, बङ्गला स्कुल भएको कारणले गर्दाखेरि त्यहाँनिर आज त्यस्तै हाम्रो सोसाइटी त्यस्तै खालको भएको कारणले गर्दाखेरि आज मैले पनि स्कुल सानै उमेरमा छोडिदिएँ। अनि पढ्नु पनि म सकिनँ र यसरी नै मेरो जीवन व्यतीत भइरहेको थियो। मेरो मनमा शान्ति त थिएनै, एकदमै शान्ति थिएन। अनेक प्रकारको उपवास बस्थेँ र पनि मेरो मनमा शान्ति थिएन। मैले उपवास गरेर पनि घरमा त्यो चराएको कुराहरूलाई यसो हेरी पठाउँदाखेरि एकदमै जतिको सामान राखेको छु त्यति नै छ, सबै फलहरू चाहिँ सुकेर गएको छ। अनि प्रश्न हुन्थ्यो मलाई, अरे मैले यत्रो यत्रो फलहरू चढाएको छु, दिएको छु, खाँदैन त, पानी जतिको त्यति नै छ। अन्त मलाई मनमा दुःख लाग्थ्यो क्या, दुःख पनि लाग्थ्यो, प्रश्न उठ्थ्यो मलाई किन चाहिँ यस्तो भनेर। अन्त म यस्तो गर्दिनँ म अब भनेर पनि मेरो मनमा हुन्थ्यो। दिदीले कराउनुहुन्थ्यो किन त्यो यस्तो गरेको त भनेर भन्थ्यो। तर पनि म ढिट भएर नि बस्थेँ, रहँदा बस्दा रहँदा बस्दा। अन्त यसो हेरी पठाउँछु अरूलाई है, मेरो जीवन पनि अशान्ति छ, अब घरमा खानु लाउनु सबै कुरा प्रशस्ति भए पनि हृदयमा पापको कारणले गर्दा अशान्ति रहेछ नि। पापको कारणले गर्दा मन त एकदम दुखित, अनि मलाई एकदम मेरो मन एकदम उतुल पुतुल हुन्थ्यो। तर त्यसो गर्दा गर्दा 75मा मैले प्रभु यीशु मसीहको बारेमा त आज सुनेको थिएँ भन्दा पनि मेरो घरमा हाम्रो एउटा काम गर्ने एउटा अर्ली हुन्थ्यो सिपाही, अन्त त्यो आसामी छ त्यो मामा, त्यो मामाले चाहिँ एकदम ट्रेक्सहरू यति यति लिएर आउँथ्यो। अन्त भन्थ्यो, भान्जी यो ट्रेक्सहरू हेर्नु नि, प्रभु यीशु मसीहको बारेमा पो छ त, यहाँ राम्रो राम्रो कुराहरू लेखेको छ भनेर भन्नुहुन्थ्यो। अन्त प्रभुको साँच्चै त्यो किताब सानो सानो पुस्तकहरू, सानो सानो बुकलेटहरू मैले लिएर, उहाँले लिएर आएको कारणले गर्दा मैले पढ्थेँ, तर सबै अधुरा नै हुन्थ्यो। पढ्थेँ तर मैले एकछिन मात्रै त्यो हेर्थेँ अनि अलिअलि पढेको जस्तो गर्थेँ, फेरि मैले छोडिदिइहाल्थेँ। त्यसो गर्दा गर्दा मनमा त अशान्ति छ, घरमा अब शान्ति पनि छैन। अब मतवाली जात, घरमा पिउने खाने, म त सानैदेखि नै यस्तै मतवाली जातको भए पनि मैले अरूले यस्तो खाएको देख्दाखेरि म उहाँहरूलाई सम्झाउँथेँ, तर मैले मुक्ति त पाएको छुइनँ नि, प्रभुलाई पनि चिनेको छुइनँ। तर पनि मलाई अब त्यो कुराहरू देख्दाखेरि एकदम अशान्ति हुन्थ्यो र मैले अरूलाई, म त धर्मी त थिएन, तर पनि मैले अरूलाई सम्झाउँथेँ, भन्थेँ पनि, भन्थेँ मैले उहाँलाई यो यस्तो हो, यो उस्तो हो भनेर।
अझै जोरसे, अझै जोरसे, अझै जोरसे बोल्नु।
तर पनि मेरो हृदयमा अशान्ति नै थियो घरमा, किनभने घरको कन्डिसनै मतवालीले भरेको कारणले गर्दाखेरि मनमा मलाई कहिले पनि चैन हुन्थेन, शान्ति हुन्थेन। मलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, मलाई त्यस्तो जीवन भइरहेको थियो। तर मैले एउटा परिवारलाई देखेँ, उहाँको नाम चाहिँ दोजी अङ्दी भन्छ, प्रायले चिन्नु पनि हुन्छ होला उहाँलाई। उहाँ दोजी अङ्दी अकु, हामीले अकु भन्थ्यौँ। अनि उहाँ चाहिँ इएफआरमा अन्त एउटा कोर्ट मास्टर काम गर्नु देखेको मैले पनि। देख्दाखेरि उहाँहरूलाई देख्थेँ। उहाँहरू चाहिँ एकदम आइतबारको दिन उनको मिसेसले, आन्टीले, अनि एउटा दिदी पनि त्यहाँ हुनुहुन्थ्यो, उषा गुरुङ भन्ने, सायद थुप्रैले चिन्नुहुन्छ होला। उहाँ चाहिँ पछि बिहा भएर अहिले उषा गुरुङ दिदी चाहिँ यहाँ दार्जिलिङमा परिवारसहित हुनुहुन्छ। उहाँहरूलाई देख्दाखेरि चाहिँ मलाई एक प्रकारको शान्ति के, उहाँको जीवन चाहिँ कस्तो राम्रो भन्थेँ मैले। तर पनि अब मैले उहाँहरूसित त मेरो सम्पर्क त थिएन, एकदमै सम्पर्क थिएन, किनभने हामी चाहिँ माथि अफिसर क्वार्टरमा बस्थ्यौँ। अनि उहाँहरू चाहिँ तल लाइनको यस्तो क्वार्टरमा बस्नुहुन्थ्यो। तर पनि देख्नु चाहिँ देखादेख हुन्थ्यो, तर कहिले पनि म आन्टीसित क्लोज थिएनौँ हामी, म थिएन। अनि त्यसो गर्दा गर्दा मेरो एक दिन चाहिँ त्यो आन्टीहरू यसो सेवा भएको देख्दाखेरि एकदम उनीहरूको जीवन कस्तो अचम्मकै लाग्थ्यो मलाई। तर पनि मैले भन्नु सक्थेन। तर एक दिन समय आयो, त्यो दिदी गुरुनी दिदी, त्यो उषा गुरुङ भन्ने दिदीको चाहिँ आज त्यो जग्गामा आज प्रभुलाई पायो भनेर चाहिँ मान्छेले एकदम अब उहाँको विरोधमा धेरै गुरुङ सङ्घको मान्छेहरू उठेर उहाँलाई पुरा विरोध गरे। अन्त त्यति बेला चाहिँ म प्रभुलाई पाएको थिएन। त्यति बेला चाहिँ हामीहरू क्वार्टरमै थियौँ। अनि यसरी मैले खिड्कीबाट हेरी पठाउँदा त दिदी त मजाले बोल्दै रहेछ। मलाई कसैले पनि मलाई क्रिस्चियन बनाएको होइन, मेरो आफ्नो खुसीले म बनेको। मलाई दोजी औँधीले पनि बनाएको होइन, आन्टीले पनि बनाएको होइन, म आफ्नै खुसीले मलाई प्रभुलाई विश्वास गरेँ अनि मैले प्रभुलाई पाएँ भनेर उहाँले एकदम हिम्मत साथ भन्दाखेरि चाहिँ सबै गुरुङ पार्टीहरू एकदम चुपचाप बसेको देखेँ मैले। अन्त अचम्मै लाग्यो, त्यो देखेर पनि मलाई अचम्मै लाग्यो। अन्त सायद यिनीहरूले विश्वास गरेको प्रभु त साँचो हो के हो भन्ने मेरो मनमा प्रश्न उठिरहन्थ्यो। तर पनि मैले कोही कोही बेलामा मेरो दिदीलाई, मेरो जेठी दिदीलाई चाहिँ अब भन्थेँ, दिदी हामी पनि क्रिस्चियन हौँ न भन्दाखेरि, ए कहाँ हामी क्रिस्चियन हुनु हुँदैन, यो त सानो जात धर्मको पो भन्नुहुन्थ्यो। तर होइन, ए के हुन्छ, यो त आफ्नो खुसी हो नि त, विश्वास गर्नुको लागि अब के चाहिन्छ र भनेर मैले त्यसो भनेँ नि। गरौँ न भन्दाखेरि मेरो भेना चाहिँ नेचाली जातको हो। अन्त उहाँले भन्थ्यो, तेरो भगवान्लाई चाहिँ तैँले एउटा कुनामा भस्न त भइहाल्छ त भनेर भन्नुहुन्थ्यो मलाई मेरो भेनाले चाहिँ। तर त्यसो गर्दा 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 मलाई त एकदम अशान्ति भयो, अशान्ति हुँदै गएँ म। त्यहाँबाट मैले पछितिर उहाँहरूको जीवन देख्दा पनि मलाई एक प्रकारको खुसी जीवन देखेँ, उहाँलाई असल जीवन देखेँ। त्यहाँबाट होइन, म अब प्रभु यीशु मसीहलाई म पनि विश्वास गर्छु, यदि म साँचो ईश्वर हो भने म विश्वास गर्छु भनेर मैले निर्णय गरेँ, आफै निर्णय गरेँ। तर निर्णय गरेपछि चाहिँ मैले 75मा प्रभु यीशुलाई मैले दोर्जे ओकुले मलाई वचनहरू सुनाउनु भयो अनि उहाँसित मैले ग्रहण गरेपछि म आज त्यही नै थिएँ। आउनु यहाँ त सकेको थिएन कालिम्पोङ, अनि उहीँ रहिरहेको थिएँ कति महिनासम्म, 75देखि नै। यसो यो तारिक त मलाई थाहा छैन, बिर्सी गएँ मैले। अनि त्यसो गर्दा गर्दा पछि अन्तमा मलाई फेरि मैले अकुलाई, हामी अकुसित हामी खरगपुर भन्ने ठाउँमा सेवामा जाने गर्थ्यौँ। हामी साइकलमा जान्थ्यौँ, हाम्रो गाडी केही थिएन, गाडी घोडा केही पाइन्थेन। तर हामी सबै मिलेर दाजुभाइले जो हिँड्नु सक्दैन, जो चलाउनु सक्दैन, दाजुभाइले, सबै दाजुभाइले चलाउनुहुन्थ्यो। दाजुभाइले चलाएपछि हामी दिदीबहिनीहरू चाहिँ हामी पछाडि बस्नु पर्थ्यो। अनि उहाँहरूले हामीलाई चलाएर खरगपुरमा लिएर जानुहुन्थ्यो। खरगपुर निमपुरा भन्ने ठाउँमा हामीहरू यसरी जाने गर्थ्यौँ। अनि त्यसरी जाँदा उनी त्यसरी नै म पनि अझ घरबाट कतिचोटि भागेर जान्थेँ, म साथीकोमा गयो भनेर। त्यसरी जाँदाखेरि म कहिले चाहिँ हामी बिहान त्यहाँका विश्वासी हामी थोरै दिदीबहिनीहरू दाजुभाइहरू जुटेर आइतबारको दिन पनि फास्टिङ बिहान आराधना प्रार्थना गरेर हामी फेरि 11 बजी अगाडि नै निस्केर हामीहरू उहाँ खरगपुर निमपुरा भन्ने ठाउँमा जाने गर्थ्यौँ। त्यसरी जाने गरेर पछि अन्तमा हाम्रा त्यसरी सङ्गति खरगपुरमै भयो। बहुत महिना बहुत दिन त्यसरी गर्दा गर्दा उनी चाहिँ पछि नै बादमा हाम्रो अन्त मैले एउटा बाइबल किन्नु मलाई साह्रो रहर लाग्यो, पैसा त थिएन, तर पनि मैले कसै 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 कुनै घडीले मैले एउटा बाइबल चाहिँ 15 रुपियाँ गोटा, 15 रुपियाँ पर्थ्यो त्यति बेलाको जमानामा। मेरो समयमा मैले जुन दिन प्रभुलाई पाएको दिनमा मैले त्यो समयमा मैले बाइबल 15 रुपियाँ गोटामा एउटा बाइबल किनेँ। कस्तो आनन्द भयो मेरो हृदयमा। मैले बाइबल त पढ्नु जानेको थिएन, मैले स्कुल त बेसी पढिनँ पनि, मेरो आफ्नै बुद्धिले मैले पढ्नु सकिनँ। मैले बङ्गला र हिन्दी मात्रै स्कुल 4 क्लास मात्रै पढेको हो। तर पनि अब त्यसरी नै मेरो जीवन व्यतीत भइरहेको थियो। आफ्नो परिवार, आफ्नो दाजुहरू बिहा गर्नुभएको थिएन, ठुलो दाजु सानो दाजु, अन्त दिदी भेनाकै घरमा म यसरी रहिरहेको थिएँ। अनि मैले अब म क्रिस्चियन भयो भनेर थाहा त पायो, तर पनि मलाई दिदीले यस्तो घरमा म काम गर्ने मान्छे, पकाइ तुलाइ गर्ने, मलाई दिदीले पछि पछिदेखि चाहिँ मलाई अलिक खेद गर्नु थाल्यो। अब तेरो भगवान्ले, तेरो परमेश्वरले तँलाई माथिबाट झारिदिन्छ होला है भनेर भन्नुहुन्थ्यो। कहिले कहिले म चुप्प लागेर बस्थेँ। म निस्केर घरबाट एकदम केही नभनिकन म निस्केर गइहाल्थेँ, साथीहरूकोमा जान्थेँ। अनि त्यहाँ गएर मैले जानी नजानी भए पनि मेरो प्रभुको बारेमा मैले उहाँहरूलाई पनि बताउने गर्थेँ, तर मैले केही बुझेको थिएन। प्रभु यीशु भन्ने कुरा यति मात्रै, अनि मेरो लागि पापको लागि मर्नुभयो, बढी उठ्नुभयो, त्यति मात्रै। अरू कतिवटा परिभाषा प्रभुको बाइबलको मुताबिक चल्नुपर्ने कुरा त मैले केही सिकेको थिएन, जानेको पनि थिएन। मैले प्रभु मात्रै भनेर त्यति मात्रै मेरो मनमा पसेको थियो। र पनि म एकदमै मेरो हृदयमा चाहिँ खोजी त थियो मेरो, किनभने एक समय म यस्तो प्रकारको बिमार पनि भयो। म कस्तो बिमार भयो भने अचानक घरमै आफ्नै दिदीको घरमा म फेन्ट भएछु, लडेछु। पकाउने मान्छे चुल्हामा, कोइलाको चुल्हामा पकाउनु पर्ने, पकाउँदै गर्दाखेरि चाहिँ मेरो त्यहाँ मलाई के थाहा छैन, चामल भात चामल हालेको डेक्चीमा उम्लिरहेको पानीमा चामल हालिसकेको रहेछु रे। अनि त्यहाँनिर चाहिँ मेरो हात चाहिँ यस्तो चुल्हाको अँगुठीको हात परेछ, अनि मुख चाहिँ यस्तोमा अँगुठीमा टालेछ। र कसो कसो गर्दाखेरि दिदीले देखेर, दिदीको छोराले देखेर मलाई तानेर बाहिर निकालेर राख्यो। अनि त्यो झन् त्यो त्यहाँबाट एकछिन त मलाई, म त होस थिएन, बेहोस भएको थिएँ, मलाई के भयो भयो मलाई थाहा पनि छैन। अनि पछि होस आएपछि चाहिँ मलाई कस्तो जिउ भारी भयो, गरुङ भयो, एकदमै मन त अशान्ति पो भयो मलाई त्यति बेला त। तर पनि मैले त्यसो भए तापनि मैले प्रभुलाई चाहिँ अब विश्वास गर्नै पर्ने रहेछ भनेर मलाई निर्णय भयो। मैले त्यहाँबाट प्रभु यीशुलाई साँचो हृदयले दोजी ओकुहरूबाट मैले प्रभुलाई ग्रहण गरेपछि त्यहाँबाट मलाई पछि त आज भोलि भन्दै भन्दै मलाई घरबाट दिदीले निकालिदिनु भयो। अब जहाँ तेरो प्रभुले तँलाई दिन्छ भने, अनि खानु पनि नदिने, खानु पनि नबोलाउने। अन्त म त कसो कसो घरमा जाने, आफू पढेको चिनेको साथीहरूकोमा, त्यही नै मेरो अब बिहानको भोजन पनि खाजा पनि सबै भइहाल्थ्यो। आएर घरमा फेरि सुत्दाखेरि दिदीले के भन्थेन, चिया त गरिरहनुहुन्थ्यो, तर के भन्थेन, मैले पनि के भन्थेन। आएर त्यत्तिकै भक्ला भुक्लुक्कै म सुतिहाल्थेँ। त्यसो गर्दा गर्दा मेरो समय निकै 75मा त मैले ग्रहण त गरेँ नि, तर मेरो आज खास गरिकन मैले सङ्गतिको अभाव भयो मेरो लागि, अनि सङ्गतिमा नि जानु नपाउने। त्यसो गर्दा गर्दा मैले अब के गर्नुपर्ने, अन्त दोजी ओकुरुसित पनि बेला बखतमा बात गर्थेँ, सङ्गति गर्थेँ। उहाँले अब प्रार्थनै गर्नु नानी, प्रार्थनै गर्नु है भनेर भन्नुहुन्थ्यो। अब प्रार्थना गर्नु पनि यति साह्रो नजानेको, सङ्गति त थिएन। अब भर्खर पाएँ, प्रभुलाई पाएर पनि आज खडगपुरमा हामी त सङ्गति गर्नु जान्थ्यौँ नि, तर राम्रो कुरा बुझेको पनि थिएन, र पनि कोसिस त थियो मेरो जारी। त्यसो गर्दा गर्दा पनि अन्तमा त्यहाँबाट म जाति भएँ। अनि मैले प्रभु अब म तपाईँलाई पक्का विश्वास गर्छु, मेरो यो रोग छ, तपाईँले मलाई पुरा तपाईँले मलाई जाति गर्नुपर्छ भनेर मैले प्रार्थना गरेँ, जानी नजानी। तर प्रभुले मलाई एउटा वचन दिनुभयो, बहिनी पढिदिनुहोस् त, निर्गमन 25:15 होइन,
प्रस्थान होइन,
हिन्दीमा निर्गमन भन्छ, प्रस्थान निर्गमन होइन, होइन निर्गमन हो।
होइन र त्यो त अन्त गिन्ती पो होइन त। प्रस्थान 25:15 त्यहाँ छैन नि, अर्कै छ त।
त्यो निर्गमन हेर न, निर्गमन हिन्दीमा निर्गमन, त्यो अघि हिन्दीमा लिनु भनेको थिएँ नि,
नेपालीको प्रस्थान गिन्ती पो होला त।
भेटेन? यहाँ हेर्छौ
होइन होइन,
पायो
25को होइन, 23को होला त। के भनेको छ, के भनेको छ?
23:15 हो। मैले तेरो तँलाई आशिष दिएको छु, तेरो अन्न जलमा आशिष दिन्छु, तेरो रोगलाई म निको गर्छु भनेको। भेटेनौ? यो निर्गमन छ हौ, निर्गमन।
23को
23:16।
23:25 रहेछ कि, तू अपने परमेश्वर यहोवा की उपासना करना, तब वो तेरे अन्न जल पर आशीष देगा और तेरे बीच में से रोग दूर करेगा। पढ त नेपालीमा।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु र उहाँले तिम्रो रोटी र तिम्रो पानीलाई आशिष दिनुहुनेछ अनि तिम्रो बीचबाट म रोगहरू हटाइदिनेछु।
यो वचन चाहिँ मैले त्यो मेरो 15 रुपियाँको बाइबलमा, हिन्दी बाइबलमा मैले यो वचन पाएँ। अनि मलाई यति साह्रो खुसी लाग्यो। हुन त म यसको अर्थ त केही जानेको छुइनँ, केही बुझेको छुइनँ मैले। म नानी नै छु, प्रभुमा नानी नै भएको खण्डमा मैले केही जानेको थिएन, तर पनि प्रभुले मलाई यो वचन दिनुभयो। अनि यो रोग चाहिँ प्रभु यस्तो रोग आएको छ, मलाई यो रोगबाट तपाईँले मलाई जाति गर्नुपर्छ भनेर मैले यो वचन अठोट प्रकारले प्रार्थना गर्दा हुँदी प्रभुले पछि मलाई यो रोगबाट निको गर्दै गर्दै लानुभयो। अनि मेरो विश्वास पनि बढेर गयो। के भयो यो यहाँ यस्तो भइरहेको छ, फोटो देखिरहेको छ, हुन्छ ठिकै छ। यहाँ के भयो भाइ? यहाँ उयो घुमिरहेछ बिचमा। भाइ सुन्नुहुँदैछ भाइ?
सुन्नुहुँदैछ
हेलो भाइ? अनि त्यहाँबाट म अब त्यो रहँदा बस्दा रहँदा बस्दा सङ्गति त अब हजुर
तपाईँको म्युट, निलु दिदी, तपाईँको म्युट भइरहेको छ।
हजुर
तपाईँको त्यो आवाज
के भयो, सुन्नु भएको छैन?
म्युट भइरहेको छ, तपाईँको आवाज केही सुनिएको छैन।
ए हो, ल कहाँ गयो भाइ?
लुकास भाइ त्यहाँ म्युट भइरहेको छ उहाँको।
हजुर उहाँ बाहिर जानुभएको छ कि, उहाँ चाहिँ दुईजना नै बाहिर जानुभएछ। अघि बोलेको चाहिँ सुन्नुभयो?
लुकास भाइ म्युट भइरहेको
होइन, आउनु भएको छैन भाइ, भाइ आउनु भएको छैन है। लुकस के भयो यहाँ?
म्युट भयो भने कता
यहाँ बिचमा पर्छ न,
लु
भन न, भयो भयो भाइ? ए हस् हस्।
हजुर भाइ,
भाइ, गरिदिएको छु मैले।
अनि त्यसरी नै अब रहँदा बस्दा रहँदा बस्दा पछि चाहिँ म धेरै अब 75मा त प्रभुलाई पाएँ। अनि सङ्गति चाहिँ अब दोची अकुरसित वहीँ गर्दै जाँदै थिएँ, गर्दै थिएँ। अनि त्यसो गर्दा गर्दा पछि अन्तमा अब म यता आउने समयमा इच्छा त छ मलाई, कालिम्पोङ आउनु इच्छा छ, मैले सोचेको पनि थिएँ मलाई कालिम्पोङ जानु इच्छा छ सङ्गति भनेर मैले अकुलाई पनि कुरा गरेको थिएँ। अनि अब तिमीले प्रार्थना गर्नु, प्रभुले समयमा तिम्रो लागि बाटो खोलिदिनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि म त्यहाँबाट प्रार्थना अब जाने नजाने, नयाँ भर्खरै जन्मिएको मान्छे, केही पनि प्रभुको बारेमा त यति साह्रो म डिप त थिएन त्यति बेला पनि। र पनि त्यसो गर्दा गर्दा अन्तमा अकुलाई मैले नि भने, अकु मलाई पनि कालिम्पोङ जानु त इच्छा छ, म कसरी जानु अहिले, तर पनि तपाईँले अब तिमीले प्रार्थना गर्नु, प्रभुले तिम्रो लागि पनि उचित प्रकारले बाटो खोलिदिनुहुन्छ भन्नुभयो मलाई उहाँलाई। अनि त्यसको कति दिन बादमा चाहिँ हाम्रो सुमित्रा बडी अनि हाम्रो रुबेन दाजु उहाँ आउनुभयो हाम्रो ठाउँमा, सलुवामा आउनुभयो। उहाँ आएको 3 दिन बादमा चाहिँ यस्तै कुराकानी भयो मेरो बारेमा। अकुले पनि भन्नुभएछ उहाँ अब निलु नानीलाई पनि अब लानुपर्छ होला कालिम्पोङ भनेर कुरा गर्दाखेरि चाहिँ बडीले भन्यो रिजर्भेसन छैन, हाम्रो रिजर्भेसन त भएको छ, अब उहाँ रिजर्भेसन बेगर त जानु त गाह्रै पर्छ, र पनि रिजर्भेसन छैन पनि प्रभुको इच्छा के छ उहाँको लागि, जहाँ इच्छा त्यहाँ उपाय त प्रभुले गर्नु नै हुन्छ भनेर यस्तै कुराहरू भयो। अन्त बादमा म बडीलाई भेट्नु गएँ। बडी जय मसीह, मलाई पनि इच्छा छ कालिम्पोङ जानु भन्दाखेरि उहाँले भने, नानी तिमी अहिले प्रार्थना गर्दै गर्नु, तिम्रो लागि बाटो प्रभुले खोलिदिनुहुन्छ। त्यति बेला चाहिँ उहाँले त्यसो भन्नु हुँदाखेरि चाहिँ मैले हस् त भने। अनि अकुलाई त अब भनिरहेको छु, तर म त्यति बेला अरूकै घरमा, मेरो पढ्ने दाजुको घरमा म घरबाट निस्केर त्यहाँ बस्दै थिएँ। दाजुले भन्नुभएको थियो, बहिनी तिमी यहाँ बस्छ, अहिले तिमी कालिम्पोङ जानु अहिले हुँदैन, तिमीलाई म पछि लान्छु, तिम्रो बेडिङ बक्स के बेग छैन, कसरी जान्छौ तिमी खाली हात लिएर भनेर भन्नुहुन्छ। हुन्छ दाजु, म प्रार्थना गर्छु, मेरो लागि मलाई एकदम धेरै सामान त चाहिँदैन नि अहिले, मलाई केही चाहिँदैन, तर मलाई खालि म पुग्नु पाएँ भइहाल्यो भन्दाखेरि चाहिँ उहाँले होइन म लगिदिन्छु नि त, पछि तिमीलाई बेडिङ सब सामानहरू रेडी गरेर म लाने भने। हुन्छ मात्रै भने मैले। तर पनि यता म जो जाने नजाने प्रभुलाई प्रार्थना गरिराखेको छु, तर प्रभुले मलाई यहाँ भनिसकेको छ, म तिम्रो रोगलाई म निको गर्छु, म तिम्रो रोगलाई म जाति गरिदिन्छु भनेर भन्नुभएको छ, आशिष दिन्छु भनेको छ। अनि प्रभुले मलाई आशिष दिन्छु भनेको छ, रोगलाई पनि निको गर्छु भनेको छ भने म त अब तयारी हुनु परेको छ भनेर मैले अब मनमा त त्यसरी जानी नजानी प्रभुलाई पुकारिरहेको छु। त्यहाँबाट पछि अब 3 दिनको 4 दिनको बादमा अब बडीहरू अब तयारी हुँदैछ अब कालिम्पोङ आउनुको लागि, रुबेन दाजु, हाम्रो सुमिता र बडी। अनि मैले बडी म पनि जाने, म पनि अब जान्छु तपाईँसित भन्दाखेरि बडीले भन्यो, होइन तिमी पछि आऊ न नानी, अब अलिक दिन पछि त होली कन्भोकेसन सुरु भइहाल्छ कालिम्पोङमा, अनि त्यति बेला पार्टीसित आउनु भन्यो मलाई। अन्त मैले भने होइन बडी, म तपाईँसित जान्छु, म तपाईँसितै जान्छु। यति जबरजस्ती गरेँ मैले, कर गरेँ उहाँलाई। र पनि अन्त अकुले पनि भन्यो ठिकै छ, हेरौँ प्रभुको इच्छा भए उनले पाउँछ ठाउँ, रिजर्भेसन बिना रिजर्भेसन पनि उहाँ जानु सक्छ, एउटा सिट मात्रै मलाई चाहिन्छ बस्ने भनेर भन्नुभयो दाजु अकुले। त्यहाँबाट चाहिँ अन्त दिदीहरू दाजु बडी दाजु अन्त दुईजना उहाँ मसित तिनजना अकुले हामीलाई लिएर आयो गाडीमा। अन्त आएर खरपुर लिएर आउनुभयो। अन्त खरपुरमा चाहिँ हामीहरू त्यसरी बस्यौँ। त्यो उहाँहरूको त रिजर्भेसन भएको छ अनि मेरो त छैन। अनि तर पनि गएर दाजु अकुले यताउति मिलाउने काम गर्नुभयो। अन्त कुराहरू गर्दाखेरि चाहिँ टिटीले अब सबै बुक भइसकेको ठाउँ अन्त दिनु त गाह्रो छ, तर पनि कसरी प्रभुको दया भयो मेरो लागि। अन्त एउटा सिट चाहिँ जुन बोगी अब बडीहरूको बोगी यहाँ माथि आउनु आँटेको छ एनजिबीसम्म, त्यो बोगीमा एउटा सिट रहेछ। अन्त अक्कु त एकदम खुसी हुँदै प्रेज the Lord, praise the Lord भन्दै आउनुभयो, एकदम खुसी भएर। अन्त के भयो भाइ भन्यो, बडीले मुख छोप्दै के भयो भाइ भन्नुभयो। होइन, बहिनीको लागि एउटा सिट प्रभुले एकदम राखिदिनु भएको रहेछ, बहिनी जानु नै पर्छ निलु बहिनी भनेर मेरो लागि चाहिँ एउटा सिट भएर हामी त्यही एउटै ट्रेनको बोगीमा अब हामी म आउने भए हामी चढ्यौँ। बडी र दाजु रुबेन पल्लोपट्टि बोगीमा त्यही डब्बामा, म चाहिँ यता पल्लोपट्टि डब्बामा। अब म बसेको ठाउँ त पब्लिकहरू मात्रै छ सबैजना, यता दिदीहरू बडीहरूको त उता पल्लोपट्टि त एकदम मजाको छ, उनीहरूको किन रिजर्भेसन भएको हो, मेरो बिना रिजर्भेसन नै टिकट भएको हो। तर पनि म खुसी भएँ। मैले भनेँ अक्कु हुन्छ, मलाई बसेर गए पनि म भोलि त पुगिहाल्छु म कालिम्पोङ। अब मलाई कालिम्पोङ कति टाढो छ थाहा पनि छैन मलाई, जीवनमा म कहिले पनि कालिम्पोङ नआएको र पनि त्यसो भनेँ मैले।
त ठिकै छ, म बसेर भए पनि म भोलि पुगी त हाल्छु, म जान्छु अकु भनेर। अन्त मेरो एउटा सानो सुटकेस थियो, मेरो सुटकेसमा त्यो अलिकति लुगा हालेको थिएँ। अन्त त्यो लुगाहरू बोकेर एउटा सुटकेस मेरो हातमा, बडीहरूको सामान चाहिँ उतै थियो। अन्त त्यसरी रातभरि ट्रेनमा चढेर ढ्याङ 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 गर्दै हामी ट्रेनमा आयौँ। म त एकदम निन्दा छैन मलाई, सृष्टि हेर्छु, जङ्गल हेर्छु, पहाड हेर्छु, यति परमेश्वरको सृष्टि यति असल, यति राम्रो भनेर मेरो मनमा गदगद, मलाई एकदम खुसी लागेको, मलाई यति डरलाग्दो खुसी भएँ म। अनि बिहान उज्यालो भुक भुक उज्यालो भएपछि अन्त म निस्केँ उयोबाट, एनजिबीबाट। अन्त बडीहरू पर बडी र दाजु रुबेन पर्खिरहनु भएको रहेछ। अन्त म निस्केर गएर अन्त भेटेर जय मसीह दाजु दिदी बडी जय मसीह भन्दै भेटेर अन्त हामी सँगै लु जाउँ भनेर अन्त हामी गाडीमा चढ्यौँ। मलाई कहाँ लाँदैछ मलाई के अत्तो पत्तो छैन, म गाडीमा जे जे बडीले भन्दैछ म आज्ञाकारी भएर चढ्दै हिँडिरहेको छु। अनि पछि हामी त्यो गाडीबाट चढेर हामी तल कहाँ हो भन्दाखेरि चाहिँ भरे त हाम्रो भित्र बराबरी भएको जग्गामा मन हर्मनमा रहेछ। यति माया लाग्दो घर होइन उहाँहरूको त्यति बेलाको समयमा झुप्रीको घर, भित्र पस्दा पनि यस्तो निहुरेर पस्नुपर्ने। अन्त झुप्रीको घरमा त्यसरी पसेर हामी भित्र गयौँ। एकदमै हल त यता भित्रपट्टि चाहिँ अलिक ठुलै रहेछ, अनि पस्दाखेरि चाहिँ अलिक सानो गेट जस्तै रहेछ। अन्त त्यहाँबाट हामी भोक भोक हुँदाखेरि अब निन्दा लागिराखेको, गएर सुती गएँ। म त कहाँ सुतेँ सुतेँ अहिलेसम्म मलाई थाहा छैन त्यो सुतेको ठाउँ पनि हो। अनि उहाँले अन्त बिहान बिहान भित्र बडाले फ्यामिली प्रे भन्दै कराएको सुने आवाज कानमै आयो। अन्त छिटो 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 उठेर अन्त फ्यामिली प्रेमा गएर बस्नु पर्यो। अब वचन के दिनुभयो के भन्नुभयो केही थाहा छैन मलाई अहिलेसम्म पनि, र पनि बसेँ, आज्ञाकारी भएर चाहिँ म बसेँ, सेवामा चाहिँ बसेँ। म बसेर चाहिँ अन्तमा उहाँ सेवा एकछिन भयो, सकि पनि हाल्यो। अनि त्यहाँबाट एकछिन हामी त अब बेलुका
This meeting is being recorded.
बेलुका चाहिँ अब एउटा घर रहेछ, एउटा विश्वासी दिदीको घर, आन्टीको घर भनौँ न, त्यति बेलाको अब मैले उहाँहरूलाई देखेको समयमा अन्त बडीले मलाई लिएर जानुभयो त्यो घरमा। अनि के वचन दिनुभयो, गीत पनि गाउनुभयो। म त के थाहा छैन मलाई, अहिलेसम्म मलाई निदो गर्नु सकेको छुइनँ म। हुन त मलाई लगेको थाहा छ, त्यहाँ गएर वचन पनि बसेको पनि थाहा छ, यति भनेको त थाहा छ। बहिनी हो, यो घरमा यति बिना काँसको थालहरू यति बिना छ अघि, यो घरको काँसको थालहरू छ, तर यो काँसको थालहरू कता कता दागहरू पनि रहेछ, टल्केको पनि छैन। तर यो नटल्केको कारणले गर्दा यसलाई उपयोग गरेन, चलाएको छैन भनेर त्यति भनेको छ। मलाई कानमा आवाज छ, तर के भन्यो भने वचनहरू के भन्यो कसो भन्यो के छैन थाहा छैन मलाई। त्यतिकै अब म त एकदम नानी नै रहेछु नि त, अहिले सम्झिँदाखेरि नानी रहेछु म त्यति बेला। अन्त आए जे पनि अब त्यो सेवा त्यहाँ सकेर हामी फेरि बेलुकी अब हाम्रो यात्रा सुरु भयो, कालिम्पोङ यात्रा सुरु भयो हाम्रो। अनि हामी कालिम्पोङको यात्रा सुरु गरेर बेलुका हामी 6 बजी त होइन, 7-8 बजीतिर यहाँ एल- शद्दाई मा मैले खुट्टा टेकेँ। प्रथम पहिला सुन्नु मेरो एल- शद्दाई मा खुट्टा टेकेको 5 महिना त उहाँ 75 देखि नै आधी महिना त उहाँ बितिहाल्यो मेरो। अनि त्यहाँबाट बादमा चाहिँ म यहाँ कालिम्पोङमा मैले खुट्टा टेकेपछि 75मै खुट्टा टेकेर अन्त पछि हामी यहाँ म अब यहाँ आएँ। आएपछि त त्यति बेला त यो गेट हाम्रो यहाँ थिएन। हजुरहरूले भाइ दाजुभाइ दिदीबहिनीले जतिले मेरो साक्षी सुन्नुहुँदैछ त्यति बेलाको समयमा यो अहिले तपाईँले देखेको समयमा चाहिँ हाम्रो गेट कहाँ छ देखिरहनु भएको छ, थाहा छ तपाईँलाई। पहिलाको गेट चाहिँ उता हाम्रो रोटी पोल्ने ठाउँ छ, त्यहाँ रोटी पोल्ने ठाउँको यतापट्टि उयो हाम्रो दाउरा उयो चुल्हा थियो, गेट थियो। त्यो गेटबाट उकालो चढ्नुपर्ने, निकै परबाट आएर उकालो चढ्नुपर्ने, त्यहाँ ठुलो गेट थियो। कतिले पुरानो हाम्रो भाइ बहिनीले देख्नु पनि देखेको पनि होला, अनि मैले चाहिँ देखेको कारणले गर्दा तपाईँलाई यो कुरा भनिरहेको छु। अनि त्यो गेटबाट यता चढ्दाखेरि माथि उकालो बिचमा फेरि हाम्रो के थियो मैदान थियो, त्यो मैदानको बिचमा फेरि हाम्रो ब्याप्टिजमको ट्याङ्की थियो, हाम्रो ब्याप्टिजम लिने ट्याङ्की थियो। अनि ट्याङ्की त्यहाँ मुनिबाट फेरि सिँढी सिँढी झरेर मुनि झर्नु पर्थ्यो, त्यस्तो त्यस्तो थियो। अनि त्यसरी यो घर मैले त्यस्तो समयमा मैले यहाँ देखेको है। त्यहाँबाट पछि कन्भोकेसन, अब त्यहाँबाट अब 75 बित्नु आँटिसकेको थियो, अब बित्यो भने पनि हुन्छ। त्यहाँबाट म यहाँ कालिम्पोङमा बसेको। अनि मैले त्यति बेला मुखिया बडीलाई भेटेको, सुमित्रा बडीलाई भेटेको। सुमित्रा बडी हाम्रो ठाउँमा पनि जानुभएको। अनि यहाँनिर हाम्रो औजामित अनु थियो, हाम्रो मेरी बडी थियो है। उहाँहरू जवान जवानै थियो, हामी त उनीहरूको सामने केटाकेटी थियौँ, भुसुना थियौँ उहाँहरूको दृष्टिमा त। तर उनीहरू एकदम ठुला ठुला बडीहरू हुनुहुन्थ्यो। मुखिया बडी त कतिले देखेन, कतिले देखे पनि होला। अगाडि अगाडिको भाइ बहिनीले, पहिला पहिलाको भाइ बहिनीले मुखिया बडी भने चाहिँ हाम्रो शोभा गुरुआमाको जेठी फुपू हो। अनि म जब यहाँ कालिम्पोङ आएँ, कालिम्पोङमा होली कन्भोकेसन सुरु भयो, मैले जम्मै बडाहरूलाई देखेँ। भाइ भक्सिनदेखि तल, भाइ जटन खानबाट तल, मार्टिन सी दासन भाइजी, अनि मार्टिन भाइजी, के फिलिप त पछिको उहाँहरू भाइजीहरू, अनि त्योभन्दा अगाडिको सबैलाई देखेँ मैले। विलियम भाइजीको त नाम सुनेको मात्रै, तर उहाँलाई फोटोमा छ, उहाँलाई चाहिँ मैले देखिनँ। अमृत राज भाइजीलाई पनि मैले देखिनँ। प्रभुको दासहरू त्यति बेलाको 47 सालको प्रभुको दासहरू सबैलाई देखेँ भने दुईजनालाई मात्रै मैले देखिनँ, अरू जम्मैलाई देखेको मैले। जोसेफ अब्राहम भन्ने भाइजी एकदम यत्रो ठुलो टेम्पटिङ लिएर एकदम ठुलो भोइसले उहाँले यहाँ गीत गाउनुहुन्थ्यो, प्रचार गर्नु जानुहुन्थ्यो। त्यति बेलाको समयहरू कसरी आज मैले सबैलाई देखेको। पहाडमा जब म अब चढेपछि मैले अब यहाँ हेरेँ, यताउति हेरेँ, अनि सुरु मैले हाम्रो दानियल दाजु बस्ने घर छ बिल्डिङ, त्यो घरमा चाहिँ हाम्रो मसीदास प्रकाश बडा हुनुहुन्थ्यो रहेछ। मसी प्रकाश बडा चाहिँ फुल टाइम दिदी बडी पनि बडा पनि, उहाँहरू चाहिँ पवित्र सादी बिहा भएर अलिक दिन यहाँ माथि दानियल दाजुको रुममा बस्नु भएको रहेछ। अनि उहाँहरूलाई फेरि सेटल गरेर चाहिँ उहाँहरू के अरे तुरुक भन्ने ठाउँमा उहाँहरूलाई पठाउनु भएछ। अनि त्यति बेला म त्यो घर त खाली थियो, म त केटाकेटी तुलबुल गरी हिँड्ने गएँ म त माथि, त्यो घर खाली छ अरे भनेर सुने, खरै खरले बारेको घर रहेछ, माटोको घर, एकदम उयो कोठै कोठा भएको। पुगेँ म त्यो घरभित्र पसेँ, हेरेँ, ए यहाँको बडाबडी त उहाँ तुर्कमा पठाएको रहेछ भनेर थाहा पाए पनि फेरि म लगातार माथि हेरेर त्यो माटोको घर हेरेर फर्केर म यहाँ फेरि यहाँ के एल- शद्दाई मा फेरि आइपुगेँ। त्यति टाढो त होइन, दानी दाजुहरूको त बिहा भयो हुँदाखेरि चाहिँ म तलै उहाँै थिएँ, उहाँ सलुवामै थिएँ। अनि त्यति बेला चाहिँ फुडोङ बडाले त्यति बेला अब अघि पछिको अलिकति कुरा हुन्छ, तपाईँले यसमा उयो नसम्झिनु होला। अनि दाजुको बिहा भएको सुनेको मात्रै, म भर्खर प्रभुलाई पाएको रहेछु। अनि दाजु दानियल राईको बिहा हुँदैछ फुडोङ एलडी फुडोङको छोरी कान्छी छोरीसित भनेर सुने। अनि प्रभुलाई मैले पाइसकेको थिएँ। अनि उहाँहरूको बिहा भइसकेपछि उनीहरू दार्जिलिङ जानुभएको रहेछ। त्यो घर चाहिँ खाली रहेछ। अनि त्यो माटोकै घर थियो, खरकै घर थियो। अनि पछि म यहाँ आएपछि चाहिँ उनीहरूको घर चाहिँ मैले त्यो घर चाहिँ देखेँ। अनि त्यहाँबाट पछि अन्तमा उहाँहरू बडाहरू बडीहरू चाहिँ उहाँ तुर्कमा पठाइदियो। अनि यहाँनिर बस्ने चाहिँ मुखिया बडी, सुमित्रा बडी, अनि अनिल साइली, अनि मेरी बडी मात्रै हुनुहुन्थ्यो। अनि दिदीहरूमा नर्मी दिदी केशव प्रधानको मिसेस हो, उहाँ चाहिँ अहिले उहाँहरू बिहा भएर तुर्क गएको छ, उहाँहरू तुर्कमा बस्छ। अनि पछि फेरि डल्मा दिदी रुबेन राईसित बिहा भयो, उनीहरू चाहिँ यहीँ थियो, यहीँ रहनु भएको थियो। पछि उहाँलाई पनि पछि पछि निकै ढिलोमा चाहिँ उहाँहरू फेरि गान्तोकमा जानुभयो। अनि त्यो पछि दाजु रुबेनलाई प्रभुले त्यतै उठाउनु भएको। त्यसो गर्दा गर्दा यहाँनिर त्यसरी काम भयो, काम भएको रहेछ। 1947मा काम भएको, हामी त पछिकै नै हो, निकै पछिको। अनि त्यसरी यो घर यहाँ कालिम्पोङमा हामी त बडीहरूको अधीनमा रहेर उहाँको अधीनमा बसेर आज्ञाकारी बनेर हामी रहन्थ्यौँ। हामीलाई जे सेवा दिए पनि हामी खुसी नै थियौँ। हामीलाई सेवामा लगे पनि खुसी थियौँ, लगेन पनि खुसी नै थियौँ। भात पकाउनु भने खुसी नै थियौँ, लुगाफाटा धु भन्यो भने खुसी नै थियौँ। सबै काममा, किनभने अब जवानमा त निकै बलहरू भएको कारणले गर्दा निकै काम गर्नु सक्दो रहेछ नि। पकाइ तुलाई पनि गर्थेँ मैले त। अनि मेरो काम चाहिँ विशेष गरिकन यति हाम्रो त त्यति बेला चुल्हा पनि कहाँ थियो र, यहाँ दुई तिनवटा चुल्हा थियो दाउरै दाउराको। यो अहिले ग्यास बालेको चुल्हा पनि हाम्रो पछि पो ग्यास आयो, पहिला त हाम्रो त्यहाँ दाउराको चुल्हा थियो, ठुल्ठुलो दाउरा 5वटा चुल्हा थियो माटोको। त्यो माटोको चुल्हामा हामीले भात पकाउनु पर्थ्यो। यत्रो ठुलो डेक्चीमा, मान्छेभन्दा नि ठुलो डेक्चीमा भात पकाउनु पर्थ्यो। त्यति बेला अनगन्ती विश्वासीहरू पनि थियो यो जग्गामा, निकै थियो। अनि त्यसरी भात तिन पकाउँथ्यौँ, त्यसरी काम गर्थ्यौँ। पछि पछि बिस्तारै बिस्तारै अब म पुरानो हुँदै गएपछि यति कोइला कन्भोकेसनमा भात पकाएको कोइलाहरू त सबै त्यो अहिले जहाँ तपाईँहरूले पनि देख्नुभयो होला, बिल्डिङमा बिल्डिङ बनाएको छ, त्यो बिल्डिङको मुनिपट्टि चाहिँ एकदम ढेरको ढेर कोइला, काठको कोइला निकालेर त्यहाँनिर लाउनु फ्याँकिदिनुहुन्थ्यो। अनि त्यो सबै कोइलालाई छानेर छानछुन गरेर कुटेर त्यसलाई के गर्नु पर्थ्यो हामीले, मैले अरू त गरेको देखिनँ मैले, तर त्यति बेला दिदीहरू त बिहा भएर गइहालेको थियो। राजमान राईको मिसेस आएको थियो, यहाँ स्कुल पढ्दै थियो। अन्त उसलाई घरबाट निकालेपछि त ऊ हामीसित आएर यहीँ बसेर पढ्दै थियो ऊ त। अनि त्यहाँबाट ऊ चाहिँ त्यो काम गरेको देखिनँ, तर मैले चाहिँ कोइला कुटेर डल्ला बनाएर पुरा नै आज बनाएर राख्नुपर्ने। अनि अब बिहिबारको दिन हाम्रो अब कटेसी मिटिङमा नाम आउँछ कि आउँदैन भनेर काम गर्दै नै त्यो गरिराखेको तैनात भएर बस्थ्यो। फल्ना फल्ना बहिनी अब कटेस मिटिङ जानुपर्छ, त्यहाँ तयारी हुनु भन्यो भने चाहिँ मात्रै हामी तयारी हुन्थ्यौँ, नभए त तयारी हुनु त कुरै छैन। बनाइराखेको छ, डल्लाहरू बनाउँदै थुपार्दै कोइलाहरू कुट्दै राख्दै त्यसो गरेर मेरो समय त धेरै नै आज एल- शद्दाई मा बितेर गयो। अनि पछिबाट मलाई प्रभुले नि जाति गर्नु पनि भयो। एक दुई खेप त म त्यो बिमारले मलाई पक्रियो, तर मैले भने प्रभुलाई, प्रभु तपाईँले मलाई जाति गर्नुहुन्छ भने जाति गर्नुहोस्, तपाईँले जाति गर्नुहुन्न भने मलाई बरु मृत्यु दिनुहोस्, मेरो जीवनबाट तपाईँको महिमा हुँदैन भने मलाई बरु मृत्यु दिनुहोस्, मलाई नराख्नुहोस् भन्दा पनि प्रभुले मलाई त्यसो गर्नु भएन, मलाई जीवन दिनुभयो। अनि मेरो रोगलाई पनि यो अघिको वचन निर्गमन है पढेको मुताबिक यो वचनले मलाई ढाँस पनि दिनुभयो अनि मलाई जाति पनि गर्नुभयो। अनि त्यसो गर्दा गर्दा पछि अन्तमा हाम्रो एल- शद्दाई चाहिँ धेरै अब परिवर्तन भए। अनि धेरै बडाहरू, फुडङ बडाहरू हुनुहुन्थ्यो। अनि हाम्रो अरू एल्डर त पछिको पछिको थियो, तर पनि जे होस् हाम्रो फुडङ बडा चाहिँ यहाँ एकदम एकदम असल प्रकारले रहेको कारणले गर्दाखेरि हामीलाई राम्रो उहाँले शिक्षा पनि दिनुभयो। आज्ञाकारीको अनुशासनमा बस्ने कुरा चाहिँ एकदम उहाँले हामीलाई दिनुभयो।
र आजको दिनसम्म हामी अनुशासनमा नै रहिरहेको छौँ, बसिरहेको छौँ। अब हामी यही अनुशासनमा रहँदै बस्दा हुँदी चाहिँ हामी अब प्रभुको आगमन कहिले हुन्छ हामीलाई थाहा छैन, तर हामी तयारी हुनुपर्ने रहेछ। अनुशासनमा बसेर हामी ठुलो काम सेवा गर्नु नसके पनि समयमा अब मैले भनेको जस्तो हुन्छ कुरा, अब मैले भन्नु पनि पर्छ होला, किनभने मेरो समय त धेरै बितेर गएको हो। अनि म त्योभन्दा अगाडि त्यसरी बसेर अनि मलाई पनि अरू कहाँ कहाँ जाँदाखेरि पठाउँदाखेरि मलाई पनि जानु इच्छा लाग्थ्यो, तर मेरो नाम आउँथेन, मेरो नामै नआउने, अनि मलाई कस्तो दुःख लाग्थ्यो। र पनि मैले होस् अब जहिले हुन्छ त्यहिले जाउँला भन्ने अब त्यसरी हामी प्रभुको घरमा बसेको हो। अनि त्यसरी नै कटेज मिटिङमा पनि हामी त हिँडेर जानु पर्थ्यो, गाडी छैन, घोडा छैन, पैदल खुट्टाले हामी अब बेलुका 8 बजी सेवा छ भने हामी 5-6 बजी घरबाट निस्केर मेरी बडीको अनुशासनमा बसेर उनको पछि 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 हामी हिँड्नु पर्थ्यो। हामी अगाडि पनि हिँड्थेनौँ, कहिले पनि हिँडेनौँ। अनि उहाँले हामीलाई त्यो पनि हिँड्नु दिनु भएन। अनि हामी पनि दिदी जसो जसो गरेर हिँड्नुहुन्थ्यो त्यसरी नै हामी पनि दिदीको पछि पछि लागेर हामी जाने गर्थ्यौँ। हामी कटेज मिटिङमा सिस्टर गेदीमा अब त्यसरी जान्थ्यौँ। अनि सिस्टर गेदी हुँदा पनि कसले हाम्रो घरको दिदी बहिनी त कसैले पनि सिस्टर गेदीमा गवाई पनि दिएन, वचनको त पुरै नगरी पनि हुन्छ। यस्तो प्रकारले हामी त्यति बेलाको बसेको कारणले गर्दाखेरि हामी त्यसै नै हामी चलेर आयौँ। अनि त्यहाँबाट पछि मेरी बडीले हामीलाई त्यसरी सेवामा आज भोलि गर्दै गर्दै हामीलाई महिना वर्ष है हप्ता यसरी सेवा समिति लाँदै सिकाउँदै। अनि त्यति बेला अब दिदीले कति समय त मलाई माया पनि गर्थेन, कराउँथ्यो पनि हो, कराउँथ्यो पनि दिदीले बडीले। अन्त बडीले कहिले फेरि माया गरेपछि फेरि लिएर हिँड्थ्यो। मैले बडीलाई एक दिन चाहिँ यस्तो भने, बडी बुढाईलाई हामीले भलाइले पनि जित्नुपर्छ अरे नि त दिदी, हगि बडी भनेर दिदी भनेर भन्दाखेरि हो नि हो भन्नुहुन्थ्यो क्या दिदीले। अन्त मैले कति समय अब मेरो पनि त्यति बेला अब त्यति केटाकेटीकोमा त बुद्धि अर्कै हुँदो रहेछ, अलिकति जवान भएपछि अर्कै बुद्धि हुँदो रहेछ, निकै बुद्धि आएछ हौ त्यति बेला चाहिँ के मेरो पनि अलिक सोद्धाखेरि। अब अहिले त बडीहरू कोही पनि छैन हाम्रो सामने, तर बडीले त्यसो भन्नुहुन्थ्यो। एक दिन मलाई भिजिटिङ लाँदाखेरि के गर्नु निलो, मैले सबै गरेको त तिम्रोकै लागि हो, मेरो लागि होइन, तर मलाई मान्छेले मन पराउँदैन भन्थ्यो क्या बडीले। तर मलाई अहिले म भन्दैछु, तपाईँहरू जतिले मेरो गवाईहरू सुन्नुहुँदैछ अघि, किनभने यो गवाई चाहिँ गवाई हो, यो त्यसै बनाएर भनेको कुरा होइन। मेरो जीवनमा मैले अजमाएर अनुभव गरेर म तपाईँहरूलाई सुनाइरहेको छु। मेरो जिन्दगीमा कालिम्पोङमा म बसेर बुढी भएँ, अब अहिले म अहिले 66मा हिँड्दैछु, तर पनि मलाई एकदमै खुसी लाग्छ। मलाई जे पनि दिदीले गर्यो, बडीले मलाई स्टिक गर्यो, करायो, भन्यो, तर म खुसी छु यो कुरामा, किनभने मलाई उहाँहरूले अनुशासन गरेको मेरो लागि भलाइको लागि गरेको रहेछ क्या। अन्त म बडीलाई भन्थेँ, बडी तपाईँले जे पनि गर्नुभयो हाम्रै लागि गर्नुभएको। अहिले पनि म कुरा गरिबस्छु बडीको बारेमा, हाम्रो लागि जे पनि गर्नुभयो हाम्रै लागि भलाइको लागि गरेको। अनि अहिले म हाम्रो स्टिक गर्ने बडीहरू हाम्रो आँखाको सोझीबाट सबै प्रभु घरमा गए होइन, दिदीहरू छैन, बडी छैन, हामी टुराटुरी भयौँ। झन् हाम्रो अक्कु छैन अहिले हालफिलमा, हाम्रो अक्कुले पनि हामीलाई छोडेर गयो। हाम्रो बाबु जस्तो थियो उहाँ, हामीलाई कति कराउँथे पनि, हामीलाई माया पनि गर्थ्यो। त्यो लाड प्यारमा हामी हुर्केको कारणले गर्दाखेरि आज हामीले जुन प्रकारको जीवन आज प्रभुको डर भए तापनि हामी अलिकति कडा स्टिक नै हामीलाई चाहिँदो रहेछ। अहिलेको समयहरूमा स्टिक छैन भने छाडा हुन्छ भनेर पनि भनेको छ बाइबल शास्त्रमा। यस कारणले गर्दाखेरि अब दिनहरू राम्रो छैन, यसै कारणले गर्दा मलाई अहिले बहुतै म चिन्तित हुन्छु, दुःख लाग्छ। हाम्रो पुरानो बराबरी सबै हामीलाई छोडेर गइसक्यो। हाम्रो हालफिलमा हाम्रो दाजु पनि जानुभयो हो, तर पनि अब प्रार्थनै गर्नुपर्छ।
अब प्रभु आउनु नजिक छ, अब आफै आफ्नो जीवनलाई सम्हालेर हामी हिँड्नुपर्ने रहेछ। अनि पछि मैले अन्त मलाई दिदीले एक दिन भन्यो, निलु अब मलाई एकखेप त दिदीले मलाई करायो, अब तिमीले धेरै कुरा सिक्यौ प्रभु घरमा बसेर, अब तिमी यहाँबाट सलुवा गयो भने तिमीले सेवा गर्नु सक्छौ भन्नु भएको थियो। अनि मैले भने, मैले उहाँलाई त त्यति बेला त के जवाब दिएन, किनभने हामी त्यति बेला जवाबै दिनु सक्थेनौँ, हामीले जवाबै भन्नु सक्थेनौँ। अन्त बडालाई मैले भने, फुटङ बडालाई भने, बडा मलाई त बडीले अब जानु सलुवामा गएर तिमी आफ्नै घरमा गएर गरी खानु भन्दै थियो, के गर्नु म भन्दाखेरि चाहिँ अकुले बडाले भन्नुभयो, त्यसरी कहाँ हुन्छ, मेरी बडीले भनेर हुँदैन, तिमीले प्रार्थना गर्नु भनेर मलाई त्यसो भन्नुभयो। जान त म गएँ मेरो घरमा, मेरो आमा बाबा नभए पनि, दिदी भेना पनि नभए पनि, अरू सन्तानहरू भएको खण्डमा मायाले गर्दाखेरि म त्यति बेला त अब मेरो हातखुट्टा पनि राम्रो थियो, अहिलेको जस्तो घुँडा दुखेको दुख्थ्यो, दुख्छ त्यस्तो नदुख्ने। अनि कतिचोटि घर गएँ गएँ म, अब अहिले त जान्छु भन्यो भने म सक्दिनँ जानु, तर जे होस् त्यो समयहरूमा म पुगेर आउँथेँ। अनि अकुले दाजुले पनि मलाई बडाले पनि जाऊ भनेर एकखेप पठायो मलाई। अनि मेरो त्यति बेला मेरो ठुलो दाजुले चाहिँ प्रभुलाई पाएको थियो, पाउनु भएछ। अन्त मैले दाजुलाई बडालाई चिठी लेख्थेँ, चिठीको त्यति बेला चाहिँ कारबार थियो संसारमा। अनि दाजु मैले बडालाई भने, बडा मेरो ठुलो दाजुले पनि प्रभुलाई पाएको छ, प्रार्थनामा याद गरिदिनुहोस् है भनेर भन्नुभयो। मैले भने, अन्त उहाँले भन्यो, ल कति खुसीको कुरा हो, तिम्रो दाजुले पनि प्रभुलाई पाएछ भनेर उहाँले भन्नुभयो। अनि केही दिन म बसेर फेरि म वापस फेरि यता आएँ। आएर चाहिँ मेरो जति अब मलाई फुटुङ बडाले एउटा चिठी पठाएको थियो त्यति बेलाको समयमा, त्यो चिठी अहिलेसम्म मैले मायाले राखिराखेको छु। बडाको आफ्नै सिग्नेचरले हातले लेखेको सिग्नेचर गरेर लेखेको चिठी आजसम्म मैले फ्याँक्नु सकेको छुइनँ, मायाले राखिराखेको छु, मेरो हातमै छ। अनि त्यस्तो प्रकारले अब बडाले हामीलाई त्यसरी आज बाउ त बाउ अति नै माया गर्ने बाउहरू सबैजना हाम्रो हातबाट फुस्केर उहाँहरू परमेश्वरको घरमा उनी शान्तिको देशमा गइसकेको छ। र पनि मैले अस्ति पनि हिजो अस्ति हेर्दै थिएँ, मलाई भन्दै थियो कोही भाइले, बढी तपाईँ सानो साक्षी जस्तो मिल्छ दिनु सक्छ भने गर्नुहोस् न भन्दाखेरि मैले त्यो चिठी हेरेँ फुटङ बडाको हातले आफै हातले लेखेको सिग्नेचर गरेर मलाई पठाएको चिठी रहेछ थियो सलुवामा। अनि त्यो चिठी पढेर म त रोएँ पनि। अनि त्यो अहिलेसम्म मेरो हातमा त्यो चिठी मैले फ्याँक्नु सकेको छुइनँ। अब मलाई जुन दिन प्रभुले लान्छ मेरो सबै सामान त्यो चिठी पत्र पनि हराउँछ होला, केही छैन त्यो पनि। अब यसरी समयहरू मेरो बितेर गयो। अनि मैले बादमा चाहिँ अब यहाँ कालिम्पोङमा चाहिँ यसरी हाम्रो अब सेवा समिति हुँदै गएको हो। अनि आज अब धेरै पनि आज कसो भनौँ भने आज अहिले चाहिँ अब यो सेवा घर पनि दानी दाजु हुँदाखेरि फुटुङ बडा हुँदाखेरि अब यो हाम्रो यहाँ सानो एउटा काठको घर थियो सेवा घर, अनि त्यो सेवा घर पनि भत्कियो, भत्काउने कारण भयो। अनि त्यो अगाडिपट्टि दुईटा यस्तो खालको उयो थियो बस्ने जाने भित्र बस्ने घर थियो, त्यसलाई पनि भत्काइदियो। अन्तमा माथि अब हाम्रो दाजु दानियल र अनि फुटुङ बडाहरूको सल्लाह भएछ, ससुरा जुवाइँको सल्लाह भएछ, अब होइन पापा अब एउटा सेवा घर चाहिँ बनाउनु पर्छ हामीले, हुँदैन भनेर उहाँहरूले प्लान गरेछ, सल्लाह गरेछ। अनि प्रार्थना पनि गरेर बडीहरू दिदीहरू मुखिया बडीहरू सबै थियो त्यति बेला, कसैलाई पनि प्रभुले उठाएको थिएन। अनि उहाँहरू हुँदा हुँदा नै अब त्यसरी पछि बादमा चाहिँ उहाँहरू गएपछि यो घर सेवा घर बनाए। अनि त्यसो गर्दा हुँदी मलाई पनि दिदी मेरीले भन्नुभयो, अब तिमीले वचन माग्नु प्रभुसित, अनि प्रभुले तिमीलाई वचन दियो भने तिमी सेवामा अब यहाँ बसेको पनि समिति गरेको बहुत वर्ष भयो निलु, अब वचन माग्नु है भनेर उहाँले त्यति बेला फेरि उसको मन परिवर्तन भएर मलाई अब माया गर्नुभयो।
हुन त मलाई माया त म असल भएर होइन, तर मेरो कामले नै मलाई उहाँले माया गर्नुहुन्छ। म विश्वासयोग्य भएर मेरो प्रभुको घरको कामलाई मैले हेर्थेँ, यस कारणले गर्दा उहाँले मलाई माया गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दा पछि अनि म त्यहाँबाट मैले अन्त प्रार्थना गर्नु थालेँ, प्रभु मलाई आज रोगबाट पनि जाति गर्नुभयो, वचन दिनुभयो। अब मलाई अनि मैले एउटा वचन त्यति बेला पाएको थिएँ, मत्ती 6:33 त पढेकै छुइनँ रहेछु, त्यो पढेर सुनाउँछ नि बहिनी, मत्ती 6:33।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यो मैले यो पनि वचन पाएको थिएँ, तर मैले त्यो आज तपाईँहरूलाई अघि भन्नुपर्ने थियो, मैले भन्नु चाहिँ अलिक मैले उयो गरिहालेछु, मिस्टेक गरिहालेछु, मलाई माफ गर्नुहोला। अनि यो वचन मैले पहिला पाएको थिएँ, यो वचन पनि पाएको थिएँ पहिला चाहिँ परमेश्वरको राज्य अनि धर्मको खोजी गर भनेर। अनि साँच्ची नै प्रभुले यो वचनद्वारा मलाई बात गर्नुभयो। अनि पछि मैले वचन त धेरै धेरै पाएको छुइनँ, र पनि मलाई प्रभुले वचनैबाट एउटा दुईटा भए पनि वचनबाट नै मलाई जाति गर्ने विषयमा, यो परमेश्वरको राज्यको खोजी गर्ने विषयमा प्रभुले एकदम मलाई दिनुभएको खण्डमा एउटा वचन छ फेरि मलाई यो के अरे के भन्नुभएको छ भने यो वचन पनि मैले पाएको अघि के भने मैले बिर्सी गएको, हेर्नु न। अब जे होस्, अब म अहिले सम्झिँदा सम्झेपछि बुलाहटको चाहिँ यो कोरिन्थीको 6:20 पाएको मैले, 6:20 पहिला कोरिन्थी।
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
यो वचन पनि मैले पाएपछि अन्त मैले अन्त निर्णय गरेँ। अन्त निर्णय बडीले त भनिरहनु भएको थियो मेरो बडीले। अन्त पछि मैले यो वचनद्वारा मैले निर्णय गरेर म प्रभुको सेवामा म निस्केर अनि त्यहाँबाट म निस्किगएँ। अनि त्यहाँबाट म फेरि घरिघरि अब मैले त्यो अघिको जुन म कहाँ गएको कुराहरू चाहिँ मैले यसरी छोडिदिएँ होइन। छोडिदिएँ भनेको म चाहिँ अब सलुवा चाहिँ घरिघरि जानु परेन मलाई घरिघरि। अनि माया, उहाँहरूको मायाले गर्दाखेरि बोलाउँथ्यो, अनि म पनि कहिले आउने भन्थेँ, त्यति नै हो कुरा चाहिँ। तर अन्तमा पछि नै मैले अन्त यसरी वचन पाएँ। अनि मलाई अब दुई तिनजना दिदीबहिनीहरू अब उनीहरू अलिक धेरै पढेकाहरू पनि हुन्। हैदराबाद साह्रै जानु इच्छा थियो मलाई पनि। अब त्यति बेला त कन्भोकेसन हुन्थ्यो, बोगीको बोगी, 4 बोगी, 3 बोगी आएर यहाँ मान्छेहरू भैलोको ढैलो हुन्थ्यो, यहाँहरू भेटघाट गर्थ्यो। अब हामी पनि भेटघाट गर्थ्यौँ। अब मेरो त रोटी पोल्ने कामै थियो, अनि उनीहरूले पनि मलाई सघाउँथ्यो। अनि त्यस्तै प्रकारले यहाँनिर आउने गर्नुहुन्थ्यो उहाँहरू। तर पनि उहाँहरू आए तापनि मलाई चाहिँ एकदम हैदराबादको कुरा त सुन्दाखेरि मलाई त जान त मन लागेको छ, तर कसले लाने हामीलाई। तर यहाँबाट पछि त्योभन्दा पछि फेरि हाम्रो दुई तिनजना दिदीबहिनीहरू उहाँहरू हेब्रोन पुग्यो। कन्भोकेसन होइन युथ क्याम्प कि के हुँदाखेरि गयो उहाँहरू, थोरै दिन गयो, थोरै दिन बादमा गयो भने नाम भनिदिउँ न त, हाम्रो डोल्मा दिदी, हाम्रो यहाँ आश्रम राजमान मिसेस अनि नम्चर गएको। अनि मास्टर त याद भएन मलाई, गाइस राईको मिसेस हो, रम्फूमा छ उहाँहरू। उहाँ चाहिँ गयो कि गएन मलाई यति साह्रो निदो भएन। अनि त्यसरी गएपछि त हाम्रो त नाम आएन, अब त हामी त अनपढ मान्छे, हाम्रो के नाम आउँछ उता यत्रो टाढो जाने, न त भाषा बुझ्छ, न इङ्ग्लिस बोल्नु जान्दैछ, न तेलुगु बोल्नु जान्दैछ। तर पनि मन त जवान भएको खण्डमा होला कि उहाँहरू जाँदाखेरि हामीलाई पनि जानु चाहिँ तर्ख लाग्थ्यो, इच्छा लाग्थ्यो। तर पनि हाम्रो नाम आएन, हाम्रो कुटुम्बले पठाएन। त्यस्तै समयहरू हाम्रो बितेर गयो। र पनि मैले प्रभु मलाई तपाईँले हेब्रोन मलाई पनि कस्तो उहाँको दिदीबहिनीहरू आउँछ, दाजुभाइहरू आउँछ, मलाई पनि त जानु इच्छा छ, तर हामी अनपढ मान्छेको के हाम्रो गन्ती छ, जानु के पाउँथ्यौँ र भनेर अब जे होस् हाम्रो जो काम छ कन्भोकेसनमा रोटी पोल्ने काम त्यही गर्दै बसौँला भनेर गर्दै बस्यौँ गर्दै बस्यौँ। तर अचानक हाम्रो एउटा डक्टर भन्छ उहाँहरू, दत्त भन्ने डक्टर, अन्त उहाँले पो हामीलाई दुईजना बहिनी गिरी ढकलको मिसेस र मेरो नाम गरेर हामीलाई टिकटहरू सब काटिदिएछ। अचम्म लाग्यो मलाई त, लु अब तिम्रो जानुपर्छ। त्यति बेला हाम्रो सबै बडीहरू थियो, उनीहरू कोही पनि उयो भएको थिएन, खालि मुखिया बडी चाहिँ सभा गुरुआमाको फुपू चाहिँ अलिक वृद्ध भएको थियो। अनि त्यति बेला उहाँले हाम्रो टिकट काटेर अब हामीलाई पनि फल्ना तारिक कन्भोकेसनको बेलामा अब सेप सकेर अन्त हामीहरू हैदराबादको पार्टीसित प्रदीप दाजुसित मिलेर हामीहरू जानुपर्ने उहाँ उयो हैदराबादमा। तर हैदराबाद जानुभन्दा अगाडि चाहिँ हामीलाई उहाँले नै सबै गरे प्रबन्ध, अनि हामी खुसी नै भयौँ, जाउँ जाउँ भनेर हामीलाई पनि हामी पनि तयारी भएर, हामीले त के थाहा यत्रो गरम रहेछ हैदराबाद भन्ने ठाउँमा त, यत्रो बेडिङ बोकेको, यत्रो बेग बोकेको, आमामामा धन्न प्रभुको दयाले हामी त बोक्नु नपर्ने रहेछ। हाम्रो त्यो एउटा सानो बाइबलको बेग र बाइबल मात्रै, त्यत्रो बेग त्यत्रो सामानहरू हैदराबादको यङ भाइहरूले हाम्रो सबै उहाँहरूको त्यत्रो त्यत्रो बोकेर पनि हाम्रो सामान पनि बोकिदियो। अनि हामी त्यो सामानहरू लिएर गयौँ। जाँदाखेरि हामी पहिला सुरु चाहिँ विजयवाडा भन्ने हामी पहिला चाहिँ केट गाउँ भन्ने ठाउँमा गयौँ। तपाईँले धेरैले चिन्नुहुन्छ होला डाक्टर शिला गुप्ता भन्ने, यत्रो पढेको मान्छे, यत्रो डक्टर मान्छे, त्यो केट गाउँमा उहाँले चाहिँ काम गर्नुहुन्थ्यो रहेछ। तर उहाँले हामीलाई उहाँले त लिएर गएको होइन, उहाँले लगेन, तर उसको ब्लेसमा त्यो गाउँमा हामीलाई लिएर जाने चाहिँ हाम्रो प्रदीप दाजु थियो। धेरैले प्रदीप दाजुलाई चिन्नु पनि हुन्छ, अब यहाँ संसारमा हुनुहुन्न, धेरै वर्ष भयो उहाँ जानुभएको। प्रदीप दाजुले हामीलाई लिएर गए। अनि हामी त्यहाँबाट हैदराबादसम्म चाहिँ गाडीमा बोगीमा भाइ बक्सिनहरूसित, भाइ जरन खानहरूसित, सबै प्रभुको दासहरूसित एकदम ट्रेनमा एकदम फ्यामिली प्रे गर्दै टेम्बरिङ बाजा बजाउँदै ट्रेनमा हामीहरू गयौँ। अनि बादमा चाहिँ त्यहाँ पुगेर हामीलाई छुट्टीपछि चाहिँ हामीलाई त्यहाँ लग्यो, विजयवाडामा लग्यो, केटगाउँमा लग्यो। केटगाउँबाट डाक्टर शिला गुप्तासित केही हामी बस्यौँ। उहाँ यत्रो डक्टर मान्छे, हामी एउटा गरिब न गरिब सानो फुसुना केही अनपढ मान्छेसित हामीलाई कति प्यारो माया गर्नुहुन्थ्यो। उसकै टेबलमा बसेर म खान्थेँ, उसले बहुत मलाई माया गर्नुहुन्थ्यो। प्रिस्का सिस्टरलाई पनि पुरा माया गर्नुहुन्थ्यो। त्यसरी गरेर चाहिँ पछि अन्तमा हामीलाई फेरि उहाँले अब हाम्रो समय भएपछि हामी विजयवाडामा बस्यौँ, गोम्टुमा बस्यौँ। अब त्यो तेलुगुको ठाउँमा न त भाषा जान्दैछ, न इङ्ग्लिस जान्दैछ, न तेलुगु जान्दैछ। तर पनि त्यहाँ त्यो नानीहरूको बिचमा चाहिँ केट गाउँमा चाहिँ डाक्टर शिला गुप्ता भएको ठाउँमा चाहिँ उहाँ चाहिँ लु साक्षी दिनुपर्छ निलु सिस्टर भन्छ। मैले भने म जान्दिनँ आन्टी, म के बुझ्दिनँ, म जान्दिनँ भन्दा पनि मान्दैन। लटरपटर हिन्दीमा बोलेर के त्यहाँ त्यो ठाउँ चाहिँ फेरि के रहेछ भने मसिनोदेखि नै बुढी बुढी भएको चाहिँ अझ अन्धारो रहेछ। तर त्यो अन्धाको काम यति राम्रो, यति सफा, यति राम्रो र पनि उहाँले त्यसरी पालेर त्यहाँनिर पालन पोषण गरेर त्यो ठाउँमा चाहिँ हाम्रो डाक्टर शिला गुप्ता चाहिँ काम गर्नुहुन्थ्यो। अनि त्यसो गरेपछि त्यहाँबाट मेरो सेवा अब त्यहाँबाट त्यसरी गयौँ। त्यहाँबाट हैदराबाद पनि गयौँ। अनि त्यहाँबाट हैदराबादमा केही समय महिना बसेर फेरि फर्केर वापस म फेरि यता कालिम्पोङ आउनु पर्यो। भाइ बक्सीले नै हामीलाई प्रार्थना गरेर पठाउनु भयो। अनि दुईटा नेपाली सिस्टरहरू कालिम्पोङबाट आएको छ, अनि त्यो उहाँहरू अब फर्किँदैछ वापस भनेर अन्त उहाँले मलाई यसरी हामीलाई पठाइदिनु भयो। अनि मेरो पनि विश्वास बढ्दै गयो। अब कुरा त धेरै थियो, भन्नु पनि हामीले पुरा भन्नु नसक्ने रहेछौँ, किनभने म त्यहाँबाट यही पहाडमा नै आज जग्गा जग्गामा पनि गएर सङ्गति गरेकै हो। मम्पू भन्ने ठाउँमा 3 चोटि गएर बसेको साबी नानासित, अनि पछि पनि बसेको। नाम्चीमा 2 चोटि बसेँ, त्यहाँ पनि सङ्गति त्यहाँ चाहिँ त्यति बेला चाहिँ अब मैले सेवा गर्नुपर्ने रहेछ। अब म त्यति बेला चाहिँ गवाई दिने कि अब वचन पनि दिने, त्यति बेला त्यो जग्गाहरूतिर पहाडमा, यो पहाड इलाकामा यसरी गरेर म आजको दिनमा चाहिँ म कालिम्पोङमै बहुत वर्ष भयो, आज म कहीँ पनि जानु सक्दिनँ। मेरो अलिक खुट्टाको प्रब्लमले गर्दाखेरि, किनभने मेरो खुट्टा घुँडा दुख्छ, घुँडाले गर्दाखेरि अनि म यताउति हिँड्छु, खान्छु, अनि अक्षरमा त सुतिरहनु त सक्दिनँ म। अनि खानुको लागि किचनमा आउँछु, नुहाइधुवाइ गर्नुको लागि भाइहरूले पानी ओसारिदिन्छ, नुहाइधुवाइ गर्छु, लुगा आफै धुनु जान्छु। सबै मेरो काम चाहिँ मैले आफ्नो चाहिँ म आजको दिनसम्म प्रभुले मलाई दया गर्नुभएको छ। मलाई कसैले पनि दुःख गरिदेऊ न भन्नु चाहिँ परेको छैन। हो, पानी चाहिँ उहाँहरूले मलाई लिएर गइदिन्छ। अनि म त्यसरी नै यात्रा गरिराखेको छु। मेरो भाइहरू, मेरो बहिनीहरू सबैलाई मबाट अब के भन्नु, गवाई त अझै थियो रहेको, कतिवटा भन्नुपर्ने थियो मेरो, तर पनि मैले यति भन्नु पाउनु नै म सौभाग्य सम्झिन्छु। मेरो लागि पनि अझै तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, ताकि म अझै प्रभु नआइन्जेल म पनि प्रभुलाई भेट्नुको लागि हाम्रो अकुले जसरी प्रभुलाई भेट्नु गयो होइन, अनि हामी पनि त्यसरी भेट्नु जानु परेको छ। प्रभु अनि हाम्रो अकु पनि प्रभु घरमा गएर पनि आज हाम्रो घर त आज एल- शद्दाई यति सुनसान भएको छ। तपाईँहरूले नसम्झिनुहोस्, ए अकु त गयो, हामी के एल- शद्दाईसित लिङ्क राख्नु, दिदी बहिनी त मात्रै त छ नभन्नुहोस्। तपाईँहरूलाई हामीले यहाँ देख्नु पायो भने हामी यतिमा खुसी। गएको सालमा 2020मा हामीले कन्भोकेसन गर्नु पाएनौँ, 2021मा पनि हामीले गर्नु पाउँछ कि पाउँदैन। हाम्रो यहाँ चेन पेर भइरहेको छ। तपाईँहरूले पनि यो कुरा राखिदिनुहोस्, चेन पेरमा राखिदिनुहोस्, ताकि हे प्रभु कन्भोकेसन यो साल गएको साल गर्नु पाएन, यो साल त गर्नु पाउँछ कि पाउँदैन, तर पनि तपाईँले यसरी प्रार्थना चाहिँ गरिदिनुहोस्, ताकि हामी यहाँ कन्भोकेसन गर्नु नपाए पनि हामी स्वर्गमा भेट्नु त पाउन सबैजना। अनि तपाईँले पनि हामीलाई फोन गर्नुहोस्, आदान प्रदान गरौँ, हामीसित भेटघाट गरौँ। आ अर्को छैन, ए अब त एल- शद्दाईमा कसलाई फोन गर्नु, कोही त हामी चिन्दैन भन्नु नभन्नुहोस् तपाईँहरूले। तर हामी त छौँ नि है, हामी त छौँ नि, हामी छौँ, अनि तपाईँहरू पनि हुनुहुन्छ। हामी एक दुसराको आदान प्रदानमा है, आज फोनद्वारा पनि हामी यसरी बात गर्नु त पाउँछौँ नि। अनि पो हाम्रो विश्वास बढ्छ, ताकि हामी यो विश्वास बढाउनुको लागि हाम्रो प्रभुलाई भेट्नुको लागि पनि हो, अनि हाम्रो विश्वास पनि बढ्छ। अनि प्रभु आउँदाखेरि साँच्चै हामी तयारी हुन सक्छौँ नि। र त हामीले आज यो सङ्गति कन्भोकेसन छैन, युथ क्याम्प छैन भनेर निराश हुनु नहुनुहोस् है। तपाईँहरू भाइ बहिनी हो, तपाईँहरू पनि एकदम जागो रहेर हाम्रो लागि, हामी तपाईँहरूको लागि प्रार्थना गरिरहन्छौँ। आज हामी देख्दैनौँ कहाँ छौ तपाईँहरू, कहाँ हुनुहुन्छ, तर पनि हामी चिन्दैनौँ, नाम पनि थाहा छैन कतिको। अब चिनेकोहरूले मलाई पनि त फोन गर्नुहोस्, म पनि तपाईँलाई फोन गर्नु सक्छु, अनि तब पो हाम्रो बात दियादी हुनसक्छ है। ल अब कतिपय भन्नु त धेरै थियो होइन भाइ, सक्यो। ल जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल- शद्दाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।